अहिले विभिन्न सङ्घ संस्थाहरूबाट हामीलाई आएको छ, कोहीले 1 लाख, 1.5 लाख, 50,000, 20,000, 30,000, 10,000 होइन 50,000, त्यहाँ 4 लाख, 5 लाख भनेर ठग्यो भनेर हामीबाट निवेदन आएको छ। निवेदनलाई हामीले सुरक्षित राखेका छौँ।
बाइचान्स त्यस्तो धामी झाँक्रीको तर्फबाट ठगी भएको छ भने कुनै भक्तजन गएर केस कहाँ गर्नुपर्ने रहेछ खास?
केस पहिला हाम्रो सङ्घ संस्थामा आउनु होला, हामी सङ्घ संस्थाले सोल्युसन तपाईँलाई त्यो जानकारी दिन्छौँ, कसरी गर्ने, के गरी गर्ने, र हामी यो देशका ओझाको ठुला पदाधिकारीज्यूहरूसँग समन्वय गराउँछौँ।
प्रहरीमै त हो नि। ल ठिक छ। अरू धामी झाँक्रीले गर्दा तपाईँ अध्यक्ष हुनुहुन्छ यता नेपाल तान्त्रिक झाँक्री सङ्घको होइन, तपाईँ अध्यक्ष हुनुहुन्छ नि यतिखेर। ल अरूले गर्दा त तपाईँलाई गर्दा, तपाईँले चाहिँ बाइचान्स त्यस्तो गोलमाल गरेको खण्डमा कसलाई गर्ने?
मलाई गोलमाल गरेको खण्डमा मलाई पनि कानुन लाग्छ त, म चाहिँ को हो, कहाँको महाराजा हुँ र? मलाई पनि लाग्छ। हामीले त तर हामीले आफ्नो योग्य अनुसार हामीले पाउने भनौँ न पारिश्रमिक मात्र लिन्छौँ, तर अरूले जसरी एकजना मान्छेलाई 50वटा पूजा गराएर 10वटा 5वटा पूजा गराएर पैसा लुट्ने काम त हामी गर्दैनौँ नि।
तर सामाजिक सञ्जालमा तपाईँलाई पनि यतिखेर गाली गलोच आइरहेछ, के को कारणले हो?
त्यो अरूले ठग्यो क्या, अरू मै जस्ता झाँक्रीहरूले, मैले त झाँक्रीको इतिहासलाई त पल्टाइदिएको छु त।
त्यो त हामी पनि मान्छौँ।
यो झाँक्री हुँ भनेर आज प्रकाश भुजेलले नै पल्टाएको हो। कहाँ चिन्थ्यो त हिजो झाँक्रीहरूलाई? गाउँतिर चिन्थ्यो होला, एक ठाउँ ठाउँमा चिन्थ्यो होला, आफ्नो ठाउँमा थियो। तर आज सामाजिक सञ्जालभरि माता र झाँक्री कामनी बनाएकोले त प्रकाश भुजेलले यो छाती ठोकेर भन्छ, तर मैले चाहेँ भने फेरि तलतिर नि पार्न सक्छु फेरि।
तर कतिपय व्यक्तिहरूले के भनिराख्नु भएको छ भने धामी झाँक्री भनेको एउटा देखाउने कमाइ खाने भाँडो हो भनेर चाहिँ यसरी अभिव्यक्ति खुलेआम दिनुभएको छ।
हो, त्यो सोचमा फरक पर्ने।
हुन्छ त्यो?
हामी आस्थाको विश्वास गर्छौँ, हामी सूर्यको नारायण भगवानको विश्वास गर्छौँ। सूर्य नारायण कहिले कहिले सिद्धिनुहुन्छ? चन्द्रमा कहिले सिद्धिन्छन्? यो आकाश, पताली, ब्रह्माण्ड होइन कहिले सकिन्छ? हामी भगवानको आराधना, भगवानको पूजा आर्जन, भगवानको आस्थावादी, भगवान, यो भगवान ईश्वरको, हामी ईश्वरको वरदान पाएको मान्छे। हामी नेपाली हौँ। नेपाली भएर आफ्नो कर्म काम गर्नुपर्छ, आफ्नो कर्म काम सत्यता गर्नुपर्छ। असत्यता गऱ्यो भने सिद्धिएर जान्छ, सत्यता गऱ्यो भने पलाउँछ होइन। आएर बस्नु भएको थियो। अहिले मम्मीलाई आश्रममा राखिदिएको छौँ। अब छोरीलाई ठुलो भइसक्यो, अब छोरी पढ्न पऱ्यो नि त। पढाउनको लागि खर्च नभइसकेपछि गुरु मेरो छोरीलाई हजुरले जहाँ लगेर पढाउनुहुन्छ पढाइदिनुहोस्, उज्जवल भविष्य कोरिदिनुहोस्। यो बच्चाको बाउ भने नि आमा भने नि तपाईँ नै हो, तपाईँले यो बच्चालाई ठाउँमा पुर्याइदिनुहुन्छ पक्कै नै भनेर मेरो विश्वासमा हिजो पठाइदिनु भयो।
कति वर्षको नानी हुन् उनी?
9 वर्षको बच्चा,
9 वर्षको। पहिला कति कक्षामा पढेकी रहेछन् उनी?
6 क्लासमा पढेको, तर एकदम राम्रो पढ्ने बच्चा भनेको सुनिएको छ। अब के हुन्छ कसो हुन्छ भोलि बोर्डिङमा लगेपछि थाहा हुन्छ।
अब कहिले फर्किनुहुन्छ तपाईँ फेरि उता पोखरा साइड?
म त यही बच्चाको लागि आएको, एकजना बुवा र बच्चाको लागि। बुवाको पनि अपरेसन छ, त्यो बुवाको पनि कोही पनि छैन क्या, छोरा छोरी कोही पनि छैन। त्यो बुवाको पनि आफन्त नभएपछि त्यो बुवाको नि उपचार गर्नलाई अनि यो नानीलाई पनि राखिदिनको लागि आएको।
अब के गर्नुहुन्छ? नानीले कुन चाहिँ स्कुलमा पढाउने सोचमा हुनुहुन्छ? कतै कुराकानी गरिसक्नु भएको छ कि के छ?
कुराकानी त गरिसकेको छु, हेरौँ अब के कस्तो हुन्छ होइन। अब भन्ने साथ अब बच्चा जस्तो होइन, भोलि तलमाथि केही होला, कसैले लैजाला, काहीँ हराउला पर्ला, मेरो जिम्मामा पठाएको छ। मलाई एकदमै भनौँ न अब जिम्मेवारीमाथि जिम्मेवारी थपिएको छ। अहिले पछिल्लो समयमा हेरौँ, आस्था र विश्वास राखेको छ, पक्कै नै उज्जवल भविष्य र त्यो नानीलाई आउने दिनहरूमा पक्कै नै भगवान् पशुपतिनाथले साथ दिनेछ र उसको साथमा कोही छैन जस्तो उसलाई महसुस लाग्छ भने उसको लागि म छु।
अब निग्रो बेच्ने भन्नुभयो उहाँको मम्मी होइन, त्यो नानीको बुवा चाहिँ कहाँ हुनुहुँदो रहेछ?
खोइ मैले सबै निजी खुजी गरेको छैन, अब परिवारसँगको कुरा सबै निजी खुजी गरेको छैन। म त्यति उहाँहरूसँग लिङ्कअप भएको पनि होइन। उहाँहरू आउनुभयो निग्रो बेच्न, मलाई ठाउँ दिनुहोस्, बस्ने खाने छैन भने उहाँहरूको हेर्न गएँ मैले त्यो बसेको ठाउँहरू ओढ्ने ओछ्याउने थिएन, पानी चुहिएको ठाउँमा बसेको थियो। अहिले मैले ल्याएर मम्मीलाई आश्रममा राखिदिएको छु। उसको दाई पनि छ, 22-23 वर्ष कतिको दाई पनि छ, दाईलाई पनि राखिदिएको छु, मम्मीलाई राखिदिएको छु। अहिले अनि बहिनीलाई चाहिँ पढाउनको लागि काठमाडौँ ल्याइदिएको छु।
काठमाडौँ ल्याउनु भएको छ अहिले। के भन्नु, के नानीले चाहिँ के भनिरहेकी छिन् यतिखेर?
हुन्छ, राम्रो ठाउँमा पढ्छु म पढ्न चाहन्छु भन्छ, उसको इच्छा पढ्नु छ।
पढ्नु छैन। अहिले पछिल्लो समय तपाईँ पोखरा जानुभएको थियो, कति दिन बस्नुभयो गुरु खास त्यहाँ?
पोखरामा 5-7 दिन बसी भोलि मेरो 21 गते भोलि मेरो पर्सि मेरो कार्यक्रम छ, 21 गते कार्यक्रममा म जानु छ, 21 गते।
ए हुन्छ, तपाईँलाई यहाँनिर एउटा जल आएको रहेछ है, के को हो यो? तपाईँलाई तिर्खा लाग्यो भन्दै हुनुहुन्थ्यो।
बिहानदेखिबाट खानपानहरू गरेको छैन, त्यही भएर खानेकुरा ल्याइदिएको छु।
हुन्छ, उहाँलाई दिनुहोस्।
Thank you.
यो एकै सड्कोमा पिउनु पर्ने हो खास?
होइन, यो चाहिँ एउटा तन्त्र विधि साधनाद्वारा चाहिँ हामीले चाहिँ यो खपडी भन्छ होइन, खपडी के को खपडी हो अब सबै भनेर तपाईँहरूलाई साध्य चल्दैन।
खोपडी भन्नाले मान्छेको? ए होइन होइन, खोपडी भन्दा अलिकति डर पनि लाग्यो त्यही भएर।
यो होइन, यो चाहिँ एकै सर्टमा भन्दा पनि अब योगी तमस्या तपगुरु जपगुरुहरूले होइन, ध्यान गुरुहरूले चाहिँ कसैले खाएको भाँडामा खान चाहँदैन, कसैले सुतेको अन्य छेउनीमा सुत्न चाहँदैन, कसैले फोहोर गरेको ठाउँमा बस्न चाहँदैन। त्यही भएर यो चाहिँ मेरो पर्सनल मन्दिरमा आउँदाखेरि युज गर्ने चाहिँ।
यो के गौत जस्तो देख्छु मैले त, हरियो हरियो
यो गाउँ त हो, गाईको गौमूत्र हो।
के हो? पेप्सी हो कि पेप्सी होइन, यो के अरे ड्यु हो कि के हो यो?
अब तपाईँको आँखाले जे देख्नुभयो त्यही सत्य हो है।
हो गौत।
हजुर, ठिक छ, एकदम राम्रो छ।
गौत कस्तो हुँदो रहेछ खास यो?
कस्तो हुनु तपाईँको?
गौत कि होइन होइन गौत ऊ होला ड्यु जस्तो लाग्यो पिज्जाको।
हो, तपाईँले जे देख्नुभयो त्यो अब गाउँ खानेलाई थाहा हुन्छ।
होइन, हाम्रो हिन्दू शास्त्रमा त गौतलाई अमृत मानिन्छ नि त एक।
अमृतै हो त नि, गौमूत्र त अमृतै हो त, खान जान्न पर्यो नि त। सबैले खाँदैनन्, नखाएर बुद्धि फुस्के क्या सबैको। खाएको भए आज सबैजना राम्रो हुन्थ्यो, नखाने जति
हुन्छ, यो चाहिँ खाइहाल्नु नि, त्यो हल्लिएर अहिले पोखेला।
यो भन्ने साथ खान सकिँदैन।
ए
तपाईँले जबरजस्ती खा खा भनेर म फेरि कहाँ घट्टै हानिहाल्छु त नि, गाह्रो हुन्छ नि त खान नि।
कि त्यसमा अर्को अल्कोहल त मिलाएको छैन नि? त्यस्तो त होइन जस्तो लाग्छ।
होइन, यो जातले पाएको हातले खाएको रक्सी नि खाइन्छ होइन।
तपाईँले त्यस्तो पिउनुहुन्छ जस्तो लाग्दैन।
अब भनौँ न खाने चिज त खाइहाल्छ नि। अब यो तमस्याहरू तप गुरु जप गुरु होइन ध्यान गुरुहरूले नखाला, हामी तन्त्र मन्त्र साधना गर्ने मान्छेले चाहिँ जे पनि खानुपर्ने हुन्छ क्या।
तर मलाई यो भाँडो देख्दा अलिक डर लागिरहेछ अझै पनि, साँच्चै कस्तो अलिक फरक टाइपको लाग्यो। यस्तो भाँडामा त हामीले त सपना पनि नसोच्ने भयो त। यो त महँगो होला नि फेरि है,
यो त अब तपाईँले किन्नै पर्दाखेरि त पत्रकारज्यूको त एउटा घरै जान्छ होला, गाउँतिरको एउटा घर जान्छ।
हो र? कति पर्छ यसको खास?
यसको मूल्यै छैन नि, यसको मूल्य हुन्छ त नि, मूल्यै हुँदैन नि, अमूल्य चिज भएरको त अनि भयो त।
अमूल्य हो। ल हुन्छ, पिइहाल्नु नि त तपाईँले।
अब यहाँ त मेरो पनि छ तेरो पनि छ नि, फुर्ती लाउने धेरै हुन्छन् फेरि। यहाँ
यो माथिको चाहिँ के हो, चाँदी हो कि जस्तो लाग्यो?
यो चाँदी हो, यो गिल्टे चाँदी भन्छ। यहाँनिर हेर्नुहोस्, खबडी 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 खबडीकै चित्रहरू छन्, कङ्कालको चाहिँ ऊ चाहिँ चित्र छन्। अब यो के हो कसो हो अब लर ल्याबमै टेस्ट गर्नुपर्ने हुन्छ। कडा छ है, कडा छ।
कडा छ? कस्तो घरमा बनाइएको बिजुली पानी भन्दा कडा कि के?
होइन, यो त लेखतिर बनाइएको जस्तो जस्तो अलि अर्कै स्टाइलको छ।
कडा आयो त कुरा त। यहाँ भाँडा हेर्दा मलाई अलिक अजिब लाग्यो। ल अब छ नि पोखरामा फेरि कहिले फर्किँदै हुनुहुन्छ?
पोखरामा म भोलि 20 गते फर्किन्छु।
बच्चालाई एडमिसन सेडमिसन गराएर।
एडमिसन भोलि एडमिसन बच्चालाई गरेर त्यहाँ बुवाको अपरेसन गराएर म चाहिँ 21 गते स्याङ्जा प्रोग्राममा, 31 गतेसम्म स्याङ्जाको प्रोग्राम छ। त्यहाँपछि बुटोल धरान हर्क साम्पाङज्यूलाई सुङ्नीमा पारुङ हाङको मूर्तिलाई 1 लाख रुपियाँ दान गर्न जाँदैछु।
ए
अनि चितवन हुँदै अनि तपाईँको चाहिँ यो के भन्छ हेटौँडा हुँदै अनि म सट्टा आउँछु।
भनेपछि धेरैवटा ठाउँमा जाने आँट्नु भएको छ। के छ उहाँ भक्तजनहरूको डिमान्ड भए अनुसार नै तपाईँ जान लाग्यो हो?
हामीलाई जुन जुन सङ्घ संस्थाहरूले बोलाउनुहुन्छ हामी त्यहाँ त्यहाँ जान्छौँ। हामीलाई बोलाइरहेको छ अहिले सङ्घ संस्थाहरूले, हामीलाई पोखरामा पनि बोलाउँछन्, अहिले तपाईँको स्याङ्जामा पनि बुटोलमा पनि हामीलाई आमासम्म र नगरपालिकाले चिठी पठाएपछि हामी जान्छौँ।
ए मतलब आमा समूह अथवा कुनै एउटा समूह, कुनै समूहबाट?
समितिले समूहबाट हामीलाई बोलाएको खण्डमा हामी अनि त्यहाँपछि नगरपालिकाले हामीलाई बकाइदा साथ, अरूले के गर्लान् थाहा छैन, तर हामीलाई चाहिँ अहिलेसम्मको हरेक कार्यक्रमहरूलाई चाहिँ तपाईँहरूले अब ओहो के होला यसको सम्भावना भन्दा हाम्रो चाहिँ सबै यसरी चाहिँ प्रमाण हामीलाई चाहिँ स्थानीय सरकार केन्द्रीय सरकारबाट चाहिँ हामीलाई पहिला अनुमति कार्यक्रम चलाउनलाई अनुमति दिनुहुन्छ। अनि अनुमतिबाट
यो के को प्रमाण हो? यो कसैलाई तपाईँले केस गर्दै हुनुहुन्छ कि खास के हो यो?
होइन, यो अनुमति पत्र कार्यक्रम गर्नको लागि चाहिँ यति दिनबाट यति दिनसम्म चाहिँ फलाना नगरपालिका जिम्मेवारी छ र वडा कार्यालय सङ्घ संस्थाहरू जिम्मेवारी छौँ।
ए अनुमति।
प्रकाश भुजेललाई त्यहाँनिर सुरक्षा दिखुनबाट ल्याएर सबैको चाँजो माँजो मिलाउने, त्यही भएर त नेपाल तान्त्रिक झाँक्री सङ्घ भएको छ त हजुर। अरूको जस्तो सङ्घ मात्र होइन नि त, हाम्रो सङ्घ त यस्तो सङ्घ हो कि अहिले हामीले विभिन्न जिल्लाका धामी झाँक्रीहरूलाई अब हामीले प्रमाणपत्रको व्यवस्था गर्दैछौँ।
अब अहिले त्यो त तपाईँहरूले पो गर्नुभयो त, सरकारी तहबाट त भएन नि त।
सरकारी तहबाट हामीलाई अधिकार दिएको छ त नि। अनि हामीले अधिकार दिएपछि उनीहरूले, सरकारले हामीलाई अधिकार दिन्छ, हामीले उनीहरूलाई अधिकार दिने।
ए त्यो तपाईँहरूले दिन पाउनुहुन्छ।
त्यो क्याटेगोरीभित्र बसेर काम गर्नु पऱ्यो क्या। झाँक्री भयो भन्दैमा मान्छे ठोक्दै हिँड्ने, मान्छेलाई लुट्दै हिँड्ने गरेर थाल्यो भने त त्यसलाई कारवाही हुँदैन भने।
त्यस्तो धामी झाँक्रीमा पनि कतिपय व्यक्तिहरूले ठगी गरेको भन्ने कुराहरू आउँछ क्या।
एकदमै अहिले विभिन्न सङ्घ संस्थाहरूबाट हामीलाई आएको छ, कोहीले 1 लाख, 1.5 लाख, 50,000, 20,000, 30,000, 10,000 होइन 50,000, त्यहाँ 4 लाख, 5 लाख भनेर ठग्यो भनेर हामीबाट निवेदन आएको छ। निवेदनलाई हामीले सुरक्षित राखेका छौँ।
बाइचान्स त्यस्तो धामी झाँक्रीको तर्फबाट ठगी भएको छ भने कुनै भक्तजन गएर केस कहाँ गर्नुपर्ने रहेछ खास?
केस पहिला हाम्रो सङ्घ संस्थामा आउनु होला, हामी सङ्घ संस्थाले सोल्युसन तपाईँलाई त्यो जानकारी दिन्छौँ, कसरी गर्ने, के गरी गर्ने। र हामी यो देशका ओजाका ठुला पदाधिकारीज्यूहरूसँग समन्वय गराउँछौँ।
ल ठिक छ। अरू धामी झाँक्रीले गर्दा तपाईँ अध्यक्ष हुनुहुन्छ यता नेपाल तान्त्रिक झाँक्री सङ्घको होइन, तपाईँ अध्यक्ष हुनुहुन्छ नि यतिखेर। ल अरूले गर्दा त तपाईँलाई गर्दा तपाईँले चाहिँ बाइचान्स त्यस्तो गोलमाल गरेको खण्डमा कसलाई गर्ने?
मलाई गोलमाल गरेको खण्डमा मलाई पनि कानुन लाग्छ त, म चाहिँ को हो, कहाँको महाराजा हुँ र? मलाई पनि लाग्छ। हामीले त तर हामीले आफ्नो योग्य अनुसार हामीले पाउने भनौँ न पारिश्रमिक मात्र लिन्छौँ, तर अरूले जसरी एकजना मान्छेलाई 50वटा पूजा गराएर 10वटा 5वटा पूजा गराएर पैसा लुट्ने काम त हामी गर्दैनौँ नि।
तर सामाजिक सञ्जालमा तपाईँलाई पनि यतिखेर गाली गलोच आइरहेछ, के को कारणले हो?
त्यो अरूले ठग्यो क्या, अरू मै जस्ता झाँक्रीहरूले, मैले त झाँक्रीको इतिहासलाई त पल्टाइदिएको छु त।
त्यो त हामी पनि मान्छौँ।
यो झाँक्री हुँ भनेर आज प्रकाश भुजेलले नै पल्टाएको हो। कहाँ चिन्थ्यो त हिजो झाँक्रीहरूलाई? गाउँतिर चिन्थ्यो होला, एक ठाउँ ठाउँमा चिन्थ्यो होला, आफ्नो ठाउँमा थियो। तर आज सामाजिक सञ्जालभरि माता र झाँक्री कामनी बनाए कसले त प्रकाश भुजेलले यो छाती ठोकेर भन्छ। तर मैले चाहेँ भने फेरि तलतिर नि पार्न सक्छु फेरि।
तर कतिपय व्यक्तिहरूले के भनिराख्नु भएको छ भने धामी झाँक्री भनेको एउटा देखाउने कमाइ खाने भाँडो हो भनेर चाहिँ यसरी अभिव्यक्ति खुलेआम दिनुभएको छ, हुन्छ त्यो?
हो, त्यो सोचमा फरक पर्ने। हामी आस्थाको विश्वास गर्छौँ, हामी सूर्यको नारायण भगवानको विश्वास गर्छौँ। सूर्य नारायण कहिले कहिले सिद्धिनुहुन्छ? चन्द्रमा कहिले सिद्धिन्छन्? यो आकाश, यी पाताल, यी ब्रह्माण्ड होइन कहिले सकिन्छ? हामी भगवानको आराधना, भगवानको पूजा आर्जन, भगवानको आस्थावादी, भगवान, ए भगवान ईश्वरको, हामी ईश्वरको वरदान पाएको मान्छे। हामी नेपाली हौँ। नेपाली भएर आफ्नो कर्म काम गर्नुपर्छ, आफ्नो कर्म काम सत्यता गर्नुपर्छ। असत्यता गऱ्यो भने सिद्धिएर जान्छ, सत्यता गऱ्यो भने पलाउँछ होइन। अधर्म धेरै दिन टिक्दैन। हामी त 7 वर्षदेखिबाट नेपाल तान्त्रिक झाँक्री सङ्घ 7 वर्षदेखिबाट
विगत पल्टाएर हेरौँ त, आज विगत पल्टाएर अलिकति हेरौँ, कतिपय माता झाँक्रीहरूले चाहिँ के गर्नुहुन्छ भने चिम्टा पोलेर होइन आगोमा हालेर हत्या गरेको केसेसहरू पनि त प्रहरीमा त्यत्रो छ त।
हजुर अनि हो त्यो छ। अहिले जेलमा हुनुहुन्छ उहाँहरू। अहिले ती माता झाँक्रीहरू जेलमा छन्। असत्य कर्म गरे, कुकर्म गरे नि त, उनीहरू अहिले जेलमा छन्। अर्कालाई चिम्टाले हानी, त्रिशुलले हानेर मार्ने जेलमा छैनन्। अनि माथिल्लो घरको फलाना चाहिँ तेरो यस्तो बिगार्ने, तल्लो घरको यस्तो फेरि बिगार्ने, यस्तो छ उस्तो छ।
अहिलेको संविधानले त्यो भन्न त दिँदैन नि, मिल्दैन नि।
हो, संविधानमा भन्न दिँदैन, तर भाषा, सांस्कृतिक मौलिकता होइन। अब म पहिला भए ढाल्थेँ, अहिले बुढो भए ढाल्न सक्दिनँ। पहिला चाहिँ ढालिदिन्थेँ।
भनेपछि उमेरको हकमा पनि केही छ।
उमेरको हकमा भन्दा पनि पहिला मैले नबुझिकन धेरै कुराहरू बोलेको रहेछु। मैले नजानिकन मान्छेको उस्काउटमा लाएर मैले आफूलाई आफ्नै बेइज्जत गरिरहेको रहेछु।
हो,
आज मैले आफू को हुँ र के हुँ भन्दै म चिन्दै जाँदैछु। मैले अहिले 52 घुसा 53 ठक्कर भने जस्तै अब कसको सङ्गत गर्न पर्ने, कसको गर्न नपर्ने अब मलाई थाहा हुँदैछ। मान्छे सबैको नापिसकेँ मैले। ढाड कति हुन्छ, जिउ कत्रो हुन्छ, आँखा गेडा कत्रो हुन्छ, ज्यान कत्रो, मान्छेले कति खान्छन्, कति बोल्छन् भन्ने मैले सबै थाहा पाइसकेको छु। त्यही भएर यो कलियुग हो, या सत्य पच्दैन, असत्यको काम गर्न हुँदैन, धर्मले पलाउँछ, पापले हराउँछ भनेको मतलब सत्य कर्म गर, तिमीलाई काँडाले पनि कोर्दैन।
भनेपछि विगतमा तपाईँ गलत भनेर आफूले आफूलाई मान्नुहुन्छ, त्यो हुन्छ?
होइन, ती हुँदै हुँदैन, त्यो होइन, त्यो गलत हो, त्यो गलत हो।
त्यो अन्डा ढ्याङ्ग्रोमा घुम्छ, गलत हो।
कुनै चिज पनि तन्त्र मन्त्रले तानेर अगाडि मेरो अगाडि ल्याएस्, त्यसको म जिन्दगीभर दास भएर बस्छु। फेरि गर्न सकेन लात्तले हानेर फेरि ठहरे पार्छु मैले त्यही। त्यस्ता गलत काम नगर्नु भन्छु त्यो झाँक्रीहरूलाई।
हो, सामाजिक सञ्जाललाई
सामाजिक सञ्जाललाई अबदेखि आइन्दा उपरान्त झाँक्रीहरूले खबरदार, होसियार, नचाहिँदो उटपङ्गे कामहरू नगर्नुहोस्।
तपाईँहरूले
झाँक्रीले माला बाँधेर राखेको हुन्छ, त्यो होइन, त्यो गलत हो।
तपाईँलाई पनि त उहाँहरूले फेरि त्यसरी खबरदार भन्न सक्नुहुन्छ नि त अहिले सामाजिक सञ्जाल।
मैले त अहिले गलत गरेको छु भने गर न, मैले त अहिले त सम्झाउँदै बुझाउँदैछु। मैले पहिला भनेको थिएँ, डेमोन्स्ट्रेसन गराएको पत्रकारहरूले साँच्चीकै हो करतुत हेर भनेर हालिदिए, नचाहिँदो काम गरेर। अब कसको के लाग्छ त, उसको हातमा के
ल ठिक छ, अलिकति शान्त हुनुहोस्। अब फेरि कहिले फर्किँदै हुनुहुन्छ?
म भोलि फर्किन्छु 20 गते पोखराबाट 21 गते स्याङ्जाको कार्यक्रममा जान्छु।
हुन्छ, शुभकामना दिन चाहन्छु तपाईँलाई, राम्रो होस् होइन, भक्तजनहरूले सेवा पाउनुहोस् तपाईँबाट, हामी यही चाहन्छौँ।
Thank you so much.
हुन्छ, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. Jay Bholenath.